आयोजक टिमको आतिथ्यलाई स्वीकारेर पाल्नुहुने हाम्रा पाहुनाहरूलाई म यहाँ आसन ग्रहण गराउन चाहँदछु र सबैभन्दा पहिला आसन ग्रहणको लागि म यहाँ निम्त्याउन चाहन्छु यस सोलुखुम्बु लोखिम जुबु तामाङ समाजका अध्यक्ष श्री मोहन तामाङज्यूलाई म यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म यहाँ आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सोलुखुम्बु लोखिम जुबु तामाङ समाज काठमाडौँका प्रमुख सल्लाहकार एवं समाजसेवी श्री कर्णबहादुर तामाङज्यू।
आयोजक टिमको आतिथ्यलाई स्वीकारेर पाल्नुहुने हाम्रा पाहुनाहरूलाई म यहाँ आसन ग्रहण गराउन चाहँदछु र सबैभन्दा पहिला आसन ग्रहणको लागि म यहाँ निम्त्याउन चाहन्छु यस सोलुखुम्बु लोखिम जुबु तामाङ समाजका अध्यक्ष श्री मोहन तामाङज्यूलाई म यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म यहाँ आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सोलुखुम्बु लोखिम जुबु तामाङ समाज काठमाडौँका प्रमुख सल्लाहकार एवं समाजसेवी श्री कर्णबहादुर तामाङज्यू।
जुबु लोखिम तामाङ समाज परिवार काठमाडौँद्वारा आयोजित यस कार्यक्रममा 2076 साल जिवा 2856औँ जिवा नम्युङ ल्होसारको पावन अवसरमा आफ्नो संस्कृति परम्परा आदिलाई जगेर्ना गर्नका साथसाथै काठमाडौँका विभिन्न क्षेत्रमा छरिएर बस्नुभएका आफन्तहरूमा भेटघाट तथा माया ममता आदान प्रदान गर्ने मुख्य उद्देश्यका साथ आयोजित यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ लो परिवर्तन भएसँगै सम्पूर्ण प्राणी जगतमा कल्याणको शुभकामना ल्होछारला ज्याबा दान्बा भन्दै यहाँहरूको महत्त्वपूर्ण समय यस कार्यक्रमको लागि दिनुभएकोमा मनैदेखि आभार प्रकट व्यक्त गर्दछु र हजुरहरूले यस कार्यक्रमको अन्तिमसम्म बसिदिनु भएर एकदमै रमाइलो गरिदिनु हुनेछ र कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पारिदिनु हुनेछ भन्ने आशाको साथ म मेरो व्यक्तिगत तर्फबाट र यस आयोजक कमिटीको टिमबाट हजुरहरूलाई स्वागतम, स्वागतम, स्वागतम भन्दै।
फुक्तान ज्याबा दान्बा, यहाँहरूलाई नमस्कार, फ्याफुल्ला। 2856 जिवा नम्युङ ल्होछारको उपलक्ष्यमा यस सोलुखुम्बु लोखिम जुबुबाट आयोजित ल्होछार कार्यक्रममा पाल्नुहुने सम्पूर्ण हामी बौद्धमार्गी लगायत अन्य समुदायबाट पाल्नुभएका अतिथिगणहरूलाई स्वागत गर्न चाहन्छौँ। अवश्य पनि यस नयाँ वर्षले विगतका वर्षहरूमा जस्तै सुख, शान्ति, दीर्घायु र उत्तरोत्तर प्रगतिको पथ अझै हामी सम्पूर्ण समुदायमा आगामी वर्षले सुख शान्ति ल्याओस् भन्दै यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मेरो मित्रहरू, गाउँपालिकाका अध्यक्षज्यू, कार्यालयका अध्यक्षज्यू र अन्य समाजसेवी ज्यूहरू र हाम्रो यस कार्यक्रमलाई, यस ल्होछार कार्यक्रमलाई सफल पार्नु लागि आउनुभएका सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै हामी सबैले तामाङ जाति हाँस्नुपर्ने, खुसी हुनुपर्ने, नाच्नुपर्ने, रमाउनु पर्ने जाति भएको हुनाले हामी विगतका कुराहरूलाई बिर्सेर नयाँ नौलो समय अनुकूलको विचारहरूलाई अगाडि राख्दै यस नयाँ वर्षले सबैजनामा भ्रातृत्व कायम रहोस् भन्दै शुभकामना दिन चाहन्छु। धन्यवाद।
सबै आदरणीय थुलुङदुकोशी गाउँपालिका वडा नम्बर 4 र 5 का आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यस कार्यक्रममा आउनुभएका तमाम तपाईहरू सबैलाई थुलुङदुकोशी गाउँपालिकाको तर्फबाट, स्थानीय सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईहरू सबैलाई सोनाम ल्होछारको अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी यो देशका भूमिपुत्र, यो देश हाम्रो हो भनेर हामी भन्न पाउनुपर्छ, गर्व गर्न पाउनुपर्छ। यो देशमा अवस्थित सबै जात जातिहरूलाई राज्यको हरेक तह र तबकामा समानुपातिक र समावेशी तरिकाको उपस्थिति गर्ने ग्यारेन्टी हुनुपर्छ, यो राज्यले गर्नुपर्छ भनेर हामीले भन्ने गरेका छौँ। यो देशमा विभिन्न किसिमका आन्दोलनहरू, परिवर्तनका आन्दोलनहरू भए, सांस्कृतिक आन्दोलनहरू भए, यो देशका सबै जात जातिहरूको आफ्नो पहिचानको संरक्षण हुनुपर्छ भनेर त्यत्रा ठुला सङ्घर्षहरू भयो, जनयुद्ध भयो, संयुक्त आन्दोलनहरू भयो। ती विभिन्न किसिमका आन्दोलनहरूले यो देशका आदिवासीहरूको केही हदसम्म अधिकारहरूलाई सुरक्षित र सुनिश्चित गर्ने काम गरेको हामीले महसुस गरेका छौँ। तथापि जातीय जनसङ्ख्याको आधारमा अझै पनि यहाँका आदिवासी जनजातिहरूले यो देशको हरेक तह र तबकामा आफ्नो समानुपातिक सुनिश्चितता अझै पनि भएको छैन। यो संविधान हरेक हिसाबले, राजनैतिक हिसाबले केही पूर्ण छ, यसलाई अझ सुन्दर बनाउनको लागि यो संविधानमा केही करेक्सन गरेर, संशोधन गरेर यो कुरा शुद्ध समावेश हुनुपर्छ भनेर हामीले भनेका थियौँ। तपाईहरू सबैलाई थाहा छ, सोलुखुम्बु जिल्लाको थुलुङदुकोशी गाउँपालिकामा तामाङ जातिहरूको ठुलो उपस्थिति छ। विशेष गरी लोखिम जुबु देउसा नेलेमा तामाङ जातिहरूको ठुलो उपस्थिति छ। हामी सरकारको तर्फबाट यो हामीले भन्ने गरेका छौँ, हाम्रो पालिकामा रहेका सम्पूर्ण जात जातिहरूको भाषिक, धार्मिक, सांस्कृतिक सबै किसिमको संरक्षण स्थानीय सरकारले गर्नुपर्छ। हामीले यो पालिकाभित्र रहेका सबै जात जातिहरूलाई यो पालिका मेरो हो भनेर अपनत्व काम गर्ने गरी हामीले काम गर्नुपर्छ, कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ भनेर हामीले भनेका छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, त्यहाँ बस्ने अधिकांश क्षेत्री ब्राह्मण साथीहरूको मागलाई सम्बोधन गर्नको लागि गत वर्ष हामीले पवित्र महाअभियान एउटा सञ्चालन गरेका छौँ। त्यो महाअभियानमा लगभग लगभग लाखौँ मान्छेहरू, त्यो महापुराणमा लाखौँ मान्छेहरूको त्यहाँ चाहिँ उपस्थिति भएको थियो। हामीले त्यहाँका थुलुङ जातिहरूलाई, त्यहाँको थुलुङ जातिहरूको आफ्नो अपनत्वलाई, इन्टिमेसीलाई सम्बोधन गर्नको लागि त्यही हिसाबले हामीले अरू कार्यक्रमहरू पनि गरेका थियौँ। भनिसकेपछि तामाङहरूलाई सम्बोधन गर्नको लागि अथवा बुद्ध धर्म मान्ने साथीहरूलाई सम्बोधन गर्नको लागि यसपालि एउटा ठुलो मोनास्ट्रिज बनाउने गरी हामीले एउटा कार्यक्रम बनाउँदैछौँ, डिपिआर बनाउँदैछौँ। हामीले के सोचेका छौँ भने त्यो गाउँपालिका, सोलुखुम्बु जिल्लाको थुलुङदुकोशी गाउँपालिका सबैभन्दा ठुलो जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले र क्षेत्रको हिसाबले पनि सबैभन्दा सेन्टरमा पर्ने भएको हुनाले, काँकुमा पनि तपाईँहरूको तामाङ जाति बसोबास गर्ने भएको हुनाले देउसा आसपासमा सबैलाई समेट्ने गरी ठुलो एउटा मोनास्ट्रिज बनाउने, जहाँ लुम्बिनी पवित्र स्थल चाहिँ भगवान गौतम बुद्ध जन्म चाहिँ भएको ठाउँ, त्यहाँबाट माटो ल्याएर त्यो मोनास्ट्रिज बनाउने र त्यहाँ चाहिँ विपश्यना लगायतको चाहिँ ध्यान केन्द्र सञ्चालन गर्ने र त्यहाँ भाषा, धर्म र संस्कारलाई जोडेर त्यो ठाउँलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम राखेका छौँ भनेर म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामी वास्तवमा एक किसिमको यो विविधता छ, जातीय विविधता छ, हाम्रो सांस्कृतिक विविधता छ, अरू थुप्रै किसिमको वेशभूषाको विविधता छ। त्यो हाम्रो सुन्दर एउटा चाहिँ कम्पोनेन्ट्सले गर्दा आज हामी नेपाली संसारभरिको डाइभर्सिटी, संसारभरिको चाहिँ जियोलोजिकल र अरू किसिमको डाइभर्सिटी भएको देशको रूपमा हामी आफूलाई चाहिँ यहाँ चिनाउन पाएका छौँ। र हामी भनौँ यो राज्य निर्माण गर्ने तहमा यो देश तिनवटा सरकारको रूपमा आज हामी यो देशको चाहिँ फङ्सन भइरहेको छ। त्यसमा स्थानीय सरकारलाई जनताको सबैभन्दा नजिकको सरकारको रूपमा हामीले स्थापित गरेका छौँ। यसका संवैधानिक आफ्नो अधिकारहरू छ। मैले तपाईँलाई भनौँ, जनताले हात दिँदाखेरि भेटाउने सरकारको रूपमा स्थानीय सरकारलाई हामीले चाहिँ भनेका छौँ। जनता हाँस्दादाखेरि हाँस्नुपर्ने, जनता रुँदादाखेरि रुनुपर्ने सरकारको रूपमा हामीले स्थानीय सरकारलाई लिन्छौँ। र थुलुङ दुधकोशी गाउँपालिका म भन्न चाहन्छु, नेपालभरिको 753वटा स्थानीय तहमा नमुना गाउँपालिका बनाउने भनेर भनेका छौँ। विशेष गरी जुबु र लोखिमको कुरा गर्दादाखेरि भोलि मात्र जुबु र लोखिम तर्ने बाटोमा हामीले बेली ब्रिजको उद्घाटन गर्दैछौँ। त्यो बेली ब्रिजको उद्घाटन गरिसकेपछि अब पालिका केन्द्रबाट जुबु र लोखिम जान सहज हुनेछ र त्यहाँ हामीले प्रयत्न गरेर गाउँपालिकाले आफैले डिपिआर बनाएर चाहिँ सडक डिभिजन र रोड महाशाखाको तर्फबाट लगभग 10 करोड समथिङको मोटरेबल पुल पनि त्यसको पनि टेन्डर भइसकेको जानकारी गराउन चाहन्छु। हाम्रै पालामा हामीले बर्खुघाटमा मोटरेबल पुल हालेर त्यहाँबाट जुबु र लोखिमका साथीहरूले त्यो पुल उपयोग गरेर चाहिँ तपाईँहरूले आफ्नो ठाउँ जान सक्नुहुन्छ र गाउँपालिकाको प्रशासनिक केन्द्रमा आएर आफ्नो कामहरू गर्नुहुन्छ भन्ने कुराहरूको जानकारी गराउन चाहन्छु। हामी भौतिक पूर्वाधारको कुरा गर्ने हो भने ऐतिहासिक कार्यक्रमबाट अस्पताल निर्माण गर्ने गरी हामीले काम सुरु गरिसकेका छौँ। सडकको कुरा गर्ने हो भने हिजो हामी आउनुभन्दा अगाडि भएका सडकको कुराहरूको यहाँ चर्चा गर्न पर्दैन, किनभने तपाईँ आफै भुक्तभोगी हुनुहुन्छ। अहिले हामीले मिनिमम 6 मिटरको सबैभन्दा राम्रो बाटो बनाउन सफल भएका छौँ। यहाँ हाम्रा भाइ बहिनीहरू, हाम्रा विद्यार्थीहरू चाहिँ युनिभर्सिटीबाट निस्किँदै गर्दाखेरि एउटा बेरोजगारहरूको चाहिँ फ्याक्ट्री जस्तो भएको छ हाम्रो युनिभर्सिटी। त्यो हिसाबले प्राविधिक शिक्षासँग जोड्ने गरी थुलुङ दुधकोशी प्राविधिक शिक्षालयको सुरुवात भएको जानकारी गराउन चाहन्छु। अब हाम्रै ठाउँमा पिठो र रोटी खाएर मान्छे त्यहाँ थोरैभन्दा थोरै पैसामा इन्जिनियर बन्ने अवस्था भएको छ। त्यस्तै जनता मावि चाहिँ लोखिममा हामीले बाली विज्ञान सुरु गरिसकेका छौँ। त्यो हिसाबले हामी सर्वाङ्गीण विकासको पक्षमा छौँ। यो धेरै यो महान कार्यक्रम भएको हुनाले मैले चाहिँ सब विस्तारमा आफ्नो विषयहरू राख्न चाहिनँ। यो एउटा उल्लासको चाहिँ समय हो। यो तपाईँहरू सबैको हाम्रो पर्व भएको हुनाले तपाईँहरू आफ्नो सांस्कृतिक एउटा कार्यक्रमहरू छ, तपाईँहरू एक अर्कालाई खुसी साट्नुपर्ने, शुभकामना दिनु लिनुपर्ने भएको हुनाले मेरो गाउँपालिका सम्बन्धी विषय यति राख्दै यो कार्यक्रममा बोलाउनु भएकोमा र आफ्नो विषय राख्न दिनुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद चाहिँ आभार प्रकट गर्दै सबैलाई फेरि पनि यो सांस्कृतिक महान पर्व सोनाम ल्होछारको अवसरमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिँदै मेरो विषय यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, फ्याफुल्ला।
सबै कुरा हाम्रो असिमजी पालिका अध्यक्षजीले भनिसक्नु भएको छ, उहाँले धेरै काम गर्ने भनेर त्यो कुरालाई एकदम उहाँलाई शुभकामना छ। सबैको लागि उहाँले राम्रो काम गर्न सक्नुहोस् आउने दिनमा भन्ने शुभकामना पनि छ। र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी बुवा आमा सबैमा म फ्याफुल्ला नमस्कार, जय नेपाल टक्राउँछु, स्वीकार्नुहोस्। र म यो ल्होसारको उपलक्ष्यमा तपाईँहरूलाई म शुभकामना दिन सक्छु। आउँदा दिनहरूमा यो ल्होसारले तपाईँ हाम्रो सबै कल्याण गरोस् र हामी उत्तरोत्तर प्रगति गर्न पाऊँ। सम्पूर्णलाई म यही शुभकामना दिँदै तपाईहरुले रमाइलोमा बेस गर्ने भएकोले म मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु र म अघि यहाँ राम्रो नृत्य प्रस्तुत गर्ने बहिनी हुनुहुन्छ एकजना, के नाम, प्रीतिका तामाङलाई म चाहिँ मेरो व्यक्तिगत तर्फबाट म 2000 रुपियाँ उहाँलाई पुरस्कार दिन चाहन्छु। उहाँले किनभने एकदम राम्रो राम्रो नाच देखाउनु भयो निर्धक्क साथ। अहिले हाम्रो अघि जयानन्द लामा दाईको नाम लिनुभयो, उहाँ यहाँ आउनुहुन्छ कि आउनुहुन्न? उहाँ चाहिँ मेरो एकदम नजिकै छिमेकी पनि भयो। उहाँले त्यो नाच हेर्नुभएको भएदेखि यो बहिनीलाई टपक्कै टिपेर लगेर एकदम राम्रो कलाकार बनाउनुहुन्छ जस्तो लाग्छ मलाई। त्यसकारण म त्यो भन्दै तपाईँहरूको फेरि पनि म शुभकामना दिँदै मलाई बोलाउनु भयो, फेरि लोखिम जुबुको तामाङ दाजुभाइ दिदीबहिनीहरूसँग फेरि पनि एकचोटि चिन्जान हुने मौका उपलब्ध गराइदिनु भयो। त्यसकारण यो आयोजक कमिटीलाई म धेरै धेरै धन्यवाद दिँदै आउने दिनमा नजिकै म फेरि जुबु लोखिममा तपाईँहरूसँग यहाँ जतिसँग भेटेँ बाँकीसँग जुबु लोखिममा पनि तुरुन्तै एक महिनाभित्र भेट्ने गरी म बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद हाम्रो सानो बहिनीहरूलाई प्रोत्साहन गरिदिनु भएकोमा।
2856 जिवा भनेको चाहिँ हाम्रो एउटा वर्ष हो, घुम्दै घुम्दै 12वटा वर्ष हुन्छन्, यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ। तथा सोनाम ल्होछारको अवसरमा यहाँहरू सम्पूर्णलाई म सोनाम ल्होछारको शुभकामना दिन चाहन्छु। र म यस कार्यक्रमको यस समितिको आयोजक हामीहरूले चाहिँ अलिक हाम्रै गाउँको व्यक्तिहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूबाट हामीले केही सहयोगहरू पनि हामीले पाइराखेका छौँ। र यहाँहरू कसैले सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग हाम्रो कोष अध्यक्षजी श्री मनकुमार दाईसँग तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ।
धन्यवाद हाम्रो मेलिना तामाङ बहिनी। अनि मेलिना बहिनी र प्रीतिका बहिनी साँच्चै नै एकदमै ट्यालेन्टेड हुनुहुँदो रहेछ। अनि यो सोलुखुम्बु लोखिम जुबु तामाङ समाज काठमाडौँले यस्तो नयाँ नयाँ प्रतिभा हाम्रो ससाना भाइ बहिनीहरूलाई जुन प्रोत्साहन गर्नका निम्ति जुन मञ्च उहाँहरूको लागि तयार गरिदिनु भयो, एकचोटि आयोजक टिमलाई पनि जोरदार ताली हामी सबैले। धेरै धेरै धन्यवाद है यहाँहरूलाई। र अबको प्रस्तुति रहेको छ तक्मे बुढाको है। अब चाहिँ हाँस्ने, तपाईँहरू पुरै सोलुखुम्बु जिल्लाको भएर पुरै जमेर बसिरहनु भएको छ। अब तपाईँहरूलाई त्यो के भन्छ, नपगालिकन भएन। तपाईँहरूलाई पगाल्न र तपाईँहरूलाई एकदम हर्ष उल्लास र जोस जागर भरिदिनका निम्ति एउटा कमेडी पर्फर्मेन्स यहाँ रहेको छ। र कमेडी पर्फर्मेन्स मैले भनिहालेँ तक्मे बुढा भनेर फेरि विल्सन विक्रम राई भन्नु होला, होइन है। तक्मे बुढाको यहाँ कमेडी प्रस्तुत गर्नका निम्ति हाम्रो जीवन तामाङ आउँदै हुनुहुन्छ। एकचोटि उहाँको लागि पनि जोरदार ताली बजाइदिनुहोस्।
नमस्कार भनेको तामाङको बाहिर नमस्कार भन्छस् भनेर होला। लासो फ्याफुल्ला। ल अझै आवाज पुगेन। लासो फ्याफुल्ला। खाएको जति निस्किने गरी कराउनु न, पुग्दै पुगेन नि होइन। क्यारिकेचर गर्छु, यसमा चाहिँ अलिक इको आयो है, त्यो भिर परातिर बोले जस्तो आयो क्या, काइलो भने जस्तो काइलो आयो। अब एकैछिन तपाईँहरूको सामु चाहिँ थोरै विभिन्न व्यक्तित्वहरूको चाहिँ मिमिक्री गरेर देखाउन गइरहेको छु। तसर्थ सम्पूर्णले एकचोटि जोरदार ताली बजाइदिनु होला। यतिको मान्छे मैले अमेरिकामा पनि देखाएको थिइनँ, हेर्नुहोस् है, यतिको मान्छे अमेरिकामा पनि देखाएको थिइनँ, युकेमा पनि देखाएको थिइनँ, गाभे पो देखिनु त होइन। खासमा मेरो घर चाहिँ युके नै हो, फेरि युके भनेको उता युनाइटेड किङडम होइन नि, फेरि यता उदयपुर कटारी। अनि हाल चाहिँ अहिले म युएसएतिर बसिरहेको छु। युएसए भन्दाखेरि कता भन्नु होला भने फेरि युनाइटेड सामाकोसी एरियातिर बसिरहेको छु। मान्छेले फेरि केटी मान्छेलाई कहाँ बस्ने हो भनेर फेसबुकमा च्याट गर्छ, अनि म युकेतिर बस्छु भन्छ होइन, ओहो फोन नम्बर दिनु नि भन्छ। पछि लास्टमा युके त उदयपुर कटारी थाहा छैन, लास्टमा उदयपुर कटारी भनेपछि केटीहरू दङ्गै, भोलिपल्टै ब्लक, त्यस्तो भएको छ। अब तक्मे बुढा चाहिँ यस कार्यक्रममा आउनु पनि कसरी बोल्नुहुन्छ भन्ने गर्दैछु। फेरि एकचोटि जोरदार ताली बजाइदिनु होला। ठुल्ठुलो दिदीबहिनीहरूले चाहिँ, आमाहरूले चाहिँ ताली नबजाउनु होला, किनकि 2-3 तलाको सुनको औँठी लाउनु होला, फ्यात्तै कतातिर झऱ्यो भने कहाँ टिप्ने फेरि होइन, कुर्सीतिर पऱ्यो, कुर्सी मुनितिर पऱ्यो भने त फेरि सफा गर्नेले भरे भेट्छ नि त होइन। ल तक्मे बुढा यसरी बोल्नुहुन्छ उहाँले। हो नाइन्टिङ फोङटिङ युद्ध लड्दा पाएको मैले तक्मा हो नानी, ताली मैले आफूले बजाउनु, अहिले होइन दादासँग बजाउनु, हौ के साह्रो। हो नाइन्टिङ फोङटिङ युद्ध, फेरि ताली बजाएन है काइलाले, फेरि काइला ताली बजाऊ है, अहिले होइन फेरि हेरौँ त अगाडि बस्ने दाइले फेरि हो नाइन्टिङ फोङटिङ युद्ध लड्दा, यताको नानीलाई फेरि निम्तो पठाउनु पर्ने, ताली बजाउनु। सिधैमा कार्यक्रम हेर्नु भएको छ। अनि फेरि हो नाइन्टिङ फोङटिङ युद्ध।